मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले लाकामरीको रेसिपी लिएर आएको छु। लाकामरीको लागि पहिला सुरुमा मासको दाल, कालो दाल हो, भिजाएर राखेको छु मैले। त्यसपछि चामलको पिठो, कागती, घिउ, आइसिङ सुगर, चिनी चाहिन्छ लाखमरीको लागि। अब म लाखमरीको लागि ब्याटर बनाउँदैछु। पहिला सुरुमा कालो दाल हालौँ। मासको दाल हालिसकेँ। अब चामलको पिठो पनि हाल्दैछु। टाइचिन चामलको पिठो हो यो। यसमा घिउ पनि हाल्दैछु, ग्राइन्ड गर्दैछु। ल भयो, हेर्नुहोस् त, ब्याटर पनि भयो। यतिको बाक्लो हुनुपर्छ। ब्याटर तयार भइसक्यो। अब म चास्नी बनाउँदैछु लाखमरीको लागि। एक बोल चिनी लिएको छु। ठ्याक्कै त्यसको आधी भाग पानी राखिदिउँ। उबाल आइरहेछ। अब यसमा कागती हालिदिनु। ल हेर्नुहोस्, बोइल पनि भइसक्यो। यसको एक तारे आउनुपर्छ चास्नी। ल हेर्नुहोस्, एक तारे पनि भयो। अब यो म निकाल्दैछु। अब लाखमरीको लागि म तेल बसाल्दैछु। ल हेर्नुहोस् त, तेल पनि बसालिसकेँ। अब म बेटरलाई प्लास्टिकको पकेटमा हाल्दैछु। ल हेर्नुहोस्, मैले यस्तो प्लास्टिकको पकेटमा हालेको छु। तपाईँहरूसँग छैन भने दुधको प्लास्टिक भए पनि हुन्छ, तेलको प्लास्टिक भए पनि हुन्छ। यसमा खनाइदिनु होला। अब लाखमरी बनाउनलाई यो ब्यागको यो टुप्पा काटिदिनु होला। ल हेर्नुहोस् त, यसरी बनाउनु होला। अब यसरी क्रस गरिदिनु होला। यतापट्टि पनि क्रस गरिदिनु होला। यी चार क्रस भएको छ। यसरी बनाइदिनु होला। यो नेवारी खाजा हो। यो बिहे वर्तमान गर्दाखेरि नभएको नहुने हो यो लाखमरी चाहिँ। ल हेर्नुहोस् त, यो गोल्डन ब्राउन भइसक्यो। अब यसलाई पल्टाइदिन्छु लाखमरीलाई। यो हेर्नुहोस् त, गोल्डन ब्राउन भइसक्यो। अब म यो निकाल्दैछु। यो भयो। अब यो चास्नीमा डुबाइदिनु होला। यसरी एकछिन यसरी डुबाएर राख्नु होला। अब फेरि एउटा म अलिक ठुलो बनाउँदैछु लाखमरी। यसलाई फेरि यसरी पल्टाइदिनु होला। यो चास्नी चाहिँ अलि मनतातै हुनुपर्छ। ल हेर्नुहोस् त, मैले चास्नीबाट पनि निकालिसकेँ। अर्को एउटा म ठुलो बनाएर देखाउँछु लाखमरी। यसरी क्रस गरिदिनु होला। ल हेर्नुहोस् त, गोल्डन ब्राउन भइसक्यो। अब यसलाई म पल्टाइदिन्छु। ल हेर्नुहोस् त, भइसक्यो। अब यो निकाल्दैछु। अब म यो प्लेटिङ गर्दैछु। ल हेर्नुहोस् त, मैले सर्भ गरिसकेँ। अब यसमा मैले माथिबाट आइसिङ सुगर हाल्दैछु।
यसरी आइसिङ सुगर हालिदिनु होला। अब एउटा ठुलो लाखमरी पनि हाल्दैछु यसमाथि नै। यसरी आइसिङ सुगर माथिबाट यसरी हालिदिनु होला। ल हेर्नुहोस् त, मैले आइसिङ सुगर पनि हालिसकेँ, मैले बनाएर पनि देखाइसकेँ। अब एक टुक्रा मैले टुक्रा गरेर देखाउँदैछु। ल हेर्नुहोस् त, अलिकति खाएर पनि हेर्छु। बजारको जस्तै भएको रहेछ। यस्तै गरेर घरमै बनाएर खानु होला। यसरी नै बनाएर खानु होला तपाईँहरूले पनि। मेरो भिडियो मनपर्छ भने तपाईँहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला।